हुने बेला भएको थियो। भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, ए दाजु, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा पाँच भाइ पाण्डवहरूसित नारायण भेटैमा भेटघाट नभएको। हेर लौ। नारायण भनिकन भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा भान्जाइहरूलाई नारायण हृदयमा निम्ता पठाए। हेर लाउने। ए ठाउँ ठाउँमा खेल्दै आए सरसाई गोले, खेल्दै आए सरसाई गोले। हे नाच्ने र खेल्ने गोलेनीहरू, नाच्ने र खेल्ने गोलेनीहरू, मैदानमा झर, मैदानमा झर, हे मैदानमा झर सवारी भए गोलेनी। नारायण राम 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 कति रमाइलो। हे राम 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 कति रमाइलो।
हरे हरे।
हे राम
हरे।
भगवान नर नारायण आठौँ अवतार। भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई निम्ता पठाए। अनि पाँचै भाइ पाण्डवकी रानी मैया द्रौपदी समेत साथमा लिएर नारायण यतैमा आए रमाउँदै। भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा पाण्डवहरूलाई स्वागत सम्मान गर्नुभयो। थपक्क सिंहासनमा राखेर चाँदीको गोबरमा गोडा धोएर बडो स्वागत सम्मान गर्नुभयो। ए बाबु, तिमी फुपूको छोरो, मामाको छोरो, धेरै वर्ष भएको थियो। नारायण यतैमा भेटघाट नभएको। भनेर भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा सबैभन्दा जेठो दाइ धर्मराजलाई भन्नुभयो, भाइ तिमी फुपूको छोरो, म मामाको छोरो, धेरै पछि भेटघाट भयो भनेदेखि अब तिम्रो मनमा के छ? सोध्ने भए सोधिहाल, भन्ने भए भनिहाल, पनि भयो, चिन्ता पनि भयो। द्वापर युगको आजै अन्त्य भयो। नारायण यतैमा मनघात नराख। भनेर भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूको जेठो दाजुलाई बिन्ती कराउँदा भगवान श्रीकृष्णले भाइ भनेर स्वागत सम्मान गर्नुभयो। भगवान श्रीकृष्णलाई पाण्डवको जेठो दाजु भन्छन्, हजुरको कुन कुन अवतारमा के के लीला भयो? नारायण हे दैव लौ न सुनाइदेऊ। भनेर पाण्डवहरूको जेठो दाजुले भनेको सुनेर भगवान कृष्ण भन्छन्, ए बाबु, मैले पहिलो अवतारमा माछो भनेको मच्छी भनेको माछो भएर जलै जलले भरिएको सागरमा एकदमसित हयग्रीव र शङ्खासुर भन्ने दानवले वेद पनि हरण गर्यो, पुराण पनि हरण गर्यो, आफ्ना भक्त भएका साधुजनलाई पनि साह्रै विपद गरायो। अनि भगवान जय श्री विष्णुले माछा रूप धारण गरेर हिरामती जवाले जडेको असाध्यै राम्रो नाउ बनाइकन त्यसै नाउको माथमा काली नागले बाँधेर सारा भक्तहरूलाई नारायण राम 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 अवतार गर्नु हो। उद्धार गर्नुभयो र सधैँ रमाइलो भयो र नारायण हेर्दैमा दोस्रो अवतारमा। हे राम हे राम हे राम हे राम। आयो के हो त भनेदेखि भगवान विष्णुलाई दोस्रो अवतारमा कमठ भनेको कछुवाको रूप धारण गर्न पर्यो। भगवान विष्णुलाई कछुवा हुन पर्यो। देवता भए दानव भए भयो। देवता र दानवहरू त्यति टाढाका होइनन्। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। कश्यप ऋषिका दुईटा रानी रहेछन्, दिति र अदिति भन्ने। दितिको गर्भबाट दानवहरू पैदा भए, अदितिको गर्भदेखि देवताहरू पैदा भए। दानवको भनेदेखि ऊ हिरण्यकश्यप भन्ने राजा दाजु थियो, हिरण्य भन्ने भाइ थियो। देवताको थिए भनेदेखि सम्पूर्ण तिनै लोकका राजा 33 कोटी देवदेवता थिए। देवता र दानवहरूको बाउ पनि एउटै हो, रगत पनि एउटै हो। नारायण हे राम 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 सौतानी बाबुले। सौतानी बाब्रो थियो, सधैँ झगडा भयो।
तपाईँलाई आउनु यता। अनि के छ त खबर तपाईँको?
भजन राम्रो लाग्छ कि तपाईँको?
हे भजन गुरु कीर्तन
राम्रै हुन्छ नि।
यस्तो अहिले के छ भने तपाईँको?
गुरु भजन
छ ठिकै।
आज त बिदा होइन?
कीर्तनको
गाउने चाहिँ को र?
खै के हो?
चार्ज नगर्ने।
युट्युबमा होला तपाईँको, युट्युबमा होला।
हजुर, यसो मिलाएर अलि राम्रो युट्युब हालिदिनु। किन मधुर आएको?
मेरो ब्राइटनेस कम भएन नि, त्यही भएर ब्राइटनेस कम छ कि झन् 10% छ चार्ज।
नारायण
अहिले
राम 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 हरि सङ्ग्राम भो।
भाइ, यो गाउँ पनि एउटै हो, रगत पनि एउटै हो, तर देउता र दानवहरूको किन झगडा भयो त भन्दा नारायण
यता बाहिर बत्ती निभाइदिएछ कि
अँ
हेर्दैमा कुर्सीकै झगडा।
यस्तो।
ब्राइटनेस बढाउनु न, मेरो यस्तै हो। उताबाट खिच्यो भने चाहिँ राम्रो आउँछ। उता उताबाट।
नारायण हे राम हे राम हे राम हे राम
नाचिरह मान्छे
आयो यो कुर्ती भन्ने चिज कस्तो रहेछ? देउताको पनि कुर्सीकै कारणले झगडा भयो, दानवहरूको पनि यही कुर्सीकै कारणले झगडा भयो। आज हाम्रा सम्पूर्ण मानवहरू, हाम्रा देशका नेताहरू पनि आज यही कुर्सीकै न्युमा नारायण हेर्दैमा गर्छन् लटारो।
नाच भन्नु भने
मैले भन्न खोजेको हाम्रो देश नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो। उत्तराखण्ड हिमाल पर्वतले बेसित भएको भगवान पशुपतिनाथ विराजमान भएको, विश्वभरमा नभएको सबैभन्दा अर्को नेपाल। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ भनेदेखि विश्वभरमा सबैभन्दा अर्को शिखर हाम्रै नेपालको सगरमाथा नारायण हेर्दैमा झलझल बल्या छ। यस्तो सबैभन्दा अर्को हिमाल सगरमाथा भएको नेपाल, त्यो मात्रै नभइकन भगवान नरनारायण सातौँ अवतार भगवान रामको रानी नारायण हे राम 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 सीता जन्मेको। यस्तै भगवती आमाको जन्मभूमि। त्यो मात्रै नभइकन हाम्रो नेपाल सात वेद 18 पुराणको सृष्टि गर्ने नारायण हे राम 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 वेदव्यास जन्मेको।